फ्याक्टराइजेसनमा अर्को क्वेसन छ। क्वेसन के छ त भन्दाखेरि x power 4 minus 12x square minus 28 plus 16y minus y square छ। अब यो कसरी गर्ने भन्दाखेरि योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु भएको भए त्यहाँ जस्तो स्टेप छ हामी त्यही स्टेप यहाँ पनि फलो गर्छौँ। फर्स्ट अफ अल हामी सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि अब हामी डाइरेक्ट इक्वल टु लेखेर क्वेसनमा जे छ त्यही लेख्छौँ। फर्स्ट स्टेपमा भनेको एक्सको power 4 minus 12x square minus 28 plus 16y minus y square छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि यो एक्सको पावर 4लाई चाहिँ हामी पहिला यक्स स्क्वायरको रूपमा चाहिँ कन्भर्ट गर्छौँ। माइनस 2a भनेको अब यो यक्स स्क्वायर भइहाल्यो। अब यहाँ तपाईँले हेर्नुभयो भने 2 यक्स स्क्वायर आइसकेको छ। अब यहाँ कति छ भन्दाखेरि 12 यक्स स्क्वायर छ। अब हामीले 2 यक्स स्क्वायरलाई चाहिँ कतिले मल्टिप्लाई गर्यो भने माइनस 12 यक्स स्क्वायर हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। सो यसमा तपाईँले यदि 6ले मल्टिप्लाई गर्नुभयो भने यो भनेको माइनस 12 यक्स स्क्वायर हुन्छ। अब हामीले यहाँ 6 एज ए बीको रूपमा लेखिसकेपछि 6 स्क्वायर त लेख्नै पर्छ, किन भन्दाखेरि हामीले यो भनेको ए माइनस बीको होल स्क्वायरको फर्ममा चाहिँ लाँदैछौँ। यो भनेको a square minus 2ab plus b square। अब यहाँ तपाईँले हेर्नुभयो भने यो भनेको ए माइनस बीको होल स्क्वायरको फर्ममा चाहिँ कन्भर्ट भइसकेको छ। सो अब 6 स्क्वायर यहाँ लेखेको भएर हामी फर्स्ट स्टेपमा भनेको यो 6 स्क्वायरलाई क्यान्सल गर्छौँ र बाँकी कुराहरू भनेको यति कुराहरू हामी जस्ताको तस्तै लेख्छौँ। Minus 28 plus 16y minus y square। अब यसमा हामी यति टर्मलाई चाहिँ हामी कन्सिडर गर्छौँ। यो भनेको ए माइनस बीको होल स्क्वायर भनेको ए भनेको यक्स स्क्वायर माइनस बी भनेको 6 को होल स्क्वायर। अब यसमा माइनस कमन लिन्छौँ। 6 स्क्वायर भनेको 36 हुन्छ। यो माइनस 28 भनेको चाहिँ अब प्लस 28 हुन्छ, माइनस 16y हुन्छ, प्लस वाइ स्क्वायर हुन्छ। अब यस पछाडि यो जस्ता तस्तै लेख्छु। अब यो भनेको 36 र 28 भनेको कति हुन्छ भन्दाखेरि 8 6 भनेको 8 र 6 जोड्दाखेरि 14को 4 हुन्छ, 3 2 5 भनेको 164 हुन्छ। यसमा एकचोटि हेर्छु म, या ओके। अब यस पछाडि भनेको minus 16y plus y square। अब यहाँ तपाईँले हेर्नुभयो भने यक्स स्क्वायर 6को होल स्क्वायर जस्ता तस्तै लेख्छु। अब यहाँ भनेको अझ यसलाई अलिकति स्ट्यान्डर्ड तरिकाले लेख्छु, भन्नाको मतलब y square minus 16y plus 64 लेख्छु। अब हाम्रो यक्स स्क्वायर माइनस 6को होल स्क्वायर छ। अब यो टर्मलाई पनि म एज ए स्क्वायरको रूपमा चाहिँ कन्भर्ट गर्छु। सो अब तपाईँले यहाँ हेर्नुभयो भने जस्तो y square minus 16y plus 64 हेर्नुभयो भने यसलाई हामीले ए प्लस बीको होल स्क्वायर अथवा ए माइनस बीको होल स्क्वायर के को रूपमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। सो यहाँ माइनस भएको हुनाले हामीले यसलाई चाहिँ ए माइनस बीको होल स्क्वायरको रूपमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ सोच्नु पर्यो। सो फर्स्ट अफ अल भनेको y square minus 2y भइहाल्यो ए को रूपमा। अब बीको रूपमा के लेख्ने भन्दाखेरि यो कुरालाई पनि तपाईँले कन्सिडर गर्नु पर्यो, अनि त्यस साथसाथमा यो कुरालाई पनि। अब यो दुइटालाई हेर्दाखेरि चाहिँ एउटा एकदमै मिल्ने भ्यालु चाहिँ आउँछ। सो यहाँ माइनस 2y भएको हुनाले यदि हामीले 8ले मल्टिप्लाई गऱ्यो भने 16y हुन्छ यो। अब 8 भनेको एज ए बीको रूपमा आइसकेपछि हामीले 8 स्क्वायर त लेख्नै पऱ्यो। अब 8 स्क्वायर भनेको के हो त भन्दाखेरि 64 हुने भयो। सो यो भनेको फेरि के हुने भयो भन्दाखेरि y minus 8को होल स्क्वायर हुने भयो। यो भनेको ए माइनस बीको होल स्क्वायरको फर्ममा चाहिँ यो कन्भर्ट हुन्छ। सो अब हामीले के लेख्न पाइयो भन्दाखेरि अब डाइरेक्ट रूपमा चाहिँ y minus 8को होल स्क्वायरको रूपमा चाहिँ लेख्न मिल्छ। अब y minus 8को रूपमा लेख्नको लागि यो तपाईँले रफमा गर्नुपर्छ भन्ने छैन, यदि तपाईँले बुझ्नुभयो भने डाइरेक्ट रूपमा लेखे पनि केही फरक चाहिँ पर्दैन। सो यक्स स्क्वायर माइनस 6को होल स्क्वायर जस्ता तस्तै लेख्छु। त्योभन्दा पनि अब यो भनेको फेरि केमा गयो भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा गयो। अब यो भनेको तपाईँलाई थाहा छँदैछ a plus b a minus b। अब ए प्लस बी भनेको के हो त भन्दा ए भनेको यो भइहाल्यो, बी भनेको यो भइहाल्यो। ए भनेको x square minus 6 plus b भनेको y minus 8 हुने भयो। त्यसै गरी ए माइनस बी भनेको चाहिँ ए भनेको x square minus 6, b भनेको माइनस y minus 8।
अब माइनस भएको हुनाले माइनसले चाहिँ यो ब्राकेटलाई चाहिँ खोल्नुपर्ने हुन्छ, प्लस हुँदाखेरि चाहिँ जुन साइन छ त्यही लेख्ने हो। सो अब यसमा यक्स स्क्वायर प्लस why, यो माइनस 8 र माइनस 6 भनेको चाहिँ माइनस 14, त्यसै गरी यक्स स्क्वायर अनि त्यसै गरी माइनस 6, अब यो ब्राकेट खोल्दाखेरि माइनस why plus 8 हुन्छ। X square plus y plus 14, x square minus y, 8बाट 6 घटाउँदाखेरि 2 हुन्छ, प्लस 2 हुन्छ। फाइनली यसैलाई तपाईँ एन्सर भनेर लेख्नुहोस्। Thank you.